यो चाहिँ हिजो बेलुका नि हामीले सुरुवात गरेको थियौँ, अलिकति चाहिँ सेम त्यस्तो भइरहेछ, तर म हाल्छु, सबै भिडियो चाहिँ हाल्छु। यो कुन दिन आउँछ थाहा छैन, त्यही हो। तपाईँको त यत्रो छ नि, मेरो कति फराकिलो छ ल।
सबैजना रेडी भएर वर्षाको डान्स स्टुडियो जाँदैछौँ।
यो चाहिँ हामीले वर्षालाई केक ल्याइदिएको छौँ, तर हाम्रो चाहिँ छानाभरि चाहिँ लसुन छ, अझै भित्र सुकाउनु बाँकी नै छ। अनि कुखुराहरू पनि यत्र यत्र भए। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। हेलो बुढो, गुड Morning.
न्यू भिडियोमा। Hello, good morning सबैजना है। अब हामी चाहिँ के गर्दैछौँ रे? छ्या भन्छ त हौ।
अनि बोल्नु न छिटो। हामी चाहिँ यहाँ के गर्नु र, हिजो होइन ट्र्याक्टर लगाएको, हिजो होइन अस्तिको दिन ट्र्याक्टर लगाएको।
हिजो होइन अस्ति।
मेरो चाहिँ कस्तो छ भने मेरो भिडियो अपलोडै भइरहेको छैन नि। अब भिडियोहरू चाहिँ दुई तिनवटा अपलोड गर्नु छ, त्यो मेरो भइरहेको छैन। यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन होइन। तपाईँहरूलाई देखाएको चाहिँ अब ट्र्याक्टर चाहिँ अस्ति जोतेको होइन, तर अब यो चाहिँ कहिले आउँछ, मैले त्यो ट्र्याक्टरहरू जोतेको भिडियो अपलोड गरेको मेरो खोइ के भइरहेछ भएको छैन साथीहरू। हिजो मैले भिडियो हालिनँ, अस्ति पनि हालिनँ होइन, सेम त्यस्तो भइरहेछ। तर म हाल्छु, सबै भिडियो चाहिँ हाल्छु। यो कुन दिन आउँछ थाहा छैन, त्यही हो। अनि आज चाहिँ हामीले अब टमाटर रोप्नु, टमाटर चाहिँ हुर्किसकेको छ। तपाईँहरूले अब मैले भिडियो लगाएको हेर्नुहुन्छ भने चाहिँ टमाटर त सानो सानो छ नि त अस्तिको दिनको होइन, तर दुई तिन दिनमै घाम एकदम बढी भइरहेछ होइन। टमाटर चाहिँ एकदम धेरै हुर्किसकेको छ। अनि यता चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ ट्र्याक्टर हिजो अस्तिको दिन जोतेको। अनि आज चाहिँ हामी ड्याङ बनाउँदैछौँ, म बुढो चाहिँ। अनि हामी चाहिँ छिटै आएको आज चाहिँ, पानी मात्रै खाएर आएको होइन। कसो भए पनि अरू बेला हामी 7 7:30 भन्दै अब अहिले 7 बज्न लाग्यो, हामी अघि नै आएको नि त, आउँदा त टाइम भइहाल्छ नि।
छिटै
यो चाहिँ हिजो बेलुका नि हामीले सुरुवात गरेको थियौँ, अलिकति चाहिँ यसरी नै ड्याङ बनाउँछौँ हामी। अब यता बनाउने, अब म टमाटर उघार्छु है त, कत्रो कत्रो भइसकेको छ साथीहरू। अनि यहाँ पनि मैले खबरे खोर्सानी लिएर रोपिदिएको, महँगो चाहिँ महँगै छ त्यही पनि। बाबा ओहो, यिनीहरूलाई पानी हालिदिनु कि बुढो? ल एउटा ऊ लिएर आउनु न, पानी हालिदिउँ होला यो खोर्सानीलाई। मैले चाहिँ यतिकै नखनिदिकन लगाइदिएको छु। यता पनि आहा कस्तो राम्रो जागेछ। यहाँ हेर्नुहोस् है त टमाटर। यो अस्तिको भिडियो हेर्नुहुन्छ भने सानो सानो थियो होइन, यो चाहिँ अब अलिक ढिलै आउँछ भिडियो। आमा म हेर्नु यहाँ आउनु न, यहाँ आइसक्यो त। यहाँ हेर्नुहोस् न, यस्तो छिटो बढेको छ। अब टमाटर त नि साथीहरू खोइ त हौ मिलेन त हौ। अब कामहरू हाम्रो यस्तै छ। आज खन्ने, आज कति भ्याइन्छ होइन, मल बोक्ने लाउने यस्तै छ, गाह्रो छ। हामीले चाहिँ डोरी टाँगेर रेडी गरिसक्यौँ। हामी चाहिँ यसको सिधा है साथीहरू, सिधा सिधा चाहिँ यस्तो ड्याङ बनाउँछौँ होइन। यो चाहिँ हिँड्ने बाटो। हैरान हो हैरान, बल्ल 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 पहिलेकै काम गरेर हैरान भएको थियो। कति छिटो एक वर्ष बित्दो रहेछ ल हेर्नुहोस्। अब यहाँ म मोबाइल राखिदिन्छु, हामी चाहिँ तलबाट खन्दै आउँछौँ ल। तपाईँको राम्रो कि मेरो
हेरौँ ल।
ल? एक गरेर मास्क लाउनु न, मास्क लाउनु।
रुन्छ कान्छ तिमीलाई सम्झिँदा।
होइन होला।
हो नि जाने बेला हाँसिदेऊ न बोलिदेऊ न दुई दिन बाँचुन्जेल। यहाँ त मैले एक टुक्रा पनि मल देखेन त बुढो। चाहिँ ड्याङ बनाइसक्यौँ साथीहरू,
बनाइसकेको छैन, खन्दैछु।
जे भए पनि ड्याङ त बनायौँ नि त मल हाल्नुलाई। अब मलको पालो, मल चाहिँ खासै पाकेको छैन।
यो मल बोक्नु गाह्रो छ। कम्ती कम्ती छैन, पिछमा ढाडमा बोक्छ भने अस्ति यहाँ कम्ती
कहाँ छ? अनि के किरेटमा हालौँ त? किरेट ल्याउनु नि, यो डोकोमा हालौँ ल। किरेट ल्याउनु बुढो।
यो पर्दैन हौ, डोकोमा हाल्नु, फेरि प्लेटमा हाल्नु।
यहाँ उचाल्नु अप्ठ्यारो हुन्छ नि त, म उ छ भने म चाहिँ किरेटमा भए यहाँ बोक्छु क्या। किरेटमा हाल्यो नि सर्ट लाग्यो क्या, बुझ्नु?
मल त सुकेर के यताको बिहान गहिरो भएन।
भयो।
छेउको
साथीहरू हामीलाई चाहिँ मलसल हालिसक्यौँ। यस्तो धेरै पो भोक लाग्यो होइन, मैले घरबाटै भुजा चटपट
मल पो खान्छ त मान्छे।
केले बुढा चाहिँ बाहिर कुखुरालाई चारो दिँदैछ, म चाहिँ यो धनियाँ यस्तो भोक लागेन, पानी मात्रै खाएर आएको नि त। अब अहिले एउटा टनेल पुरेर एक ड्याङ बनाएर जान्छौँ होला। घाम कस्तो धेरै है, 8 ल ठ्याक्क 8 बज्यो है। आमामा घाम त यस्तो धेरै थिएन त। धनियाँ तिमी हामी माथि अब काफल जाउँ भनेको, तर आज मिलेन। आज हामी के के गर्छौँ थाहै छैन, भरे नि थाहा हुन्छ। मेरो यो घडीको उ छैन, त्यही पनि टाइम हेर्नुलाई सजिलो हुन्छ। चम्चा ल्याएन रहेछ नि त बुढो, हामीले चाहिँ चटपटे खोलिसक्यौँ कि। इस चम्चा ल्याउनु बिर्सेछौँ क्या। कस्तो मिठो छ यसो झोल चाहिँ बनाउनु न, यता स्पेस धेरै भयो। अलिकति आउनु
भाइलाई बोलाउनु पर्छ नि।
नखानु। ऊ काग बाहिर आयो, सामान थुन्दैछ क्या हो।
चारो खाइदियो।
यता काग त बाठो हुन्छ, कस्तो मिठो भएछ है। अनि चटपटे नखाने भोक लाग्दा त खाइँदो रहेछ नि त।
भोक लागेपछि भोकले मर्नु भएन।
धेरै पिरो भएछ।
दिदीहरू चाहिँ बारीबाट आइसक्नुभयो। हामी सबैजना रेडी भएर वर्षाको डान्स स्टुडियो जाँदैछौँ। आज चाहिँ वर्षाको डान्स स्टुडियोको ओपनिङ गर्दै हो हामी। सालतिर दाइ चाहिँ स्कुटीमा गइसक्नुभयो अनि दिदी भित्र हुनुहुन्छ। अनि यस्तो गर्मी मौसमको कारणले मैले चाहिँ छाता ओढिरहेको छु। अब हामी जाँदैछौँ स्टुडियो। अब हामी गाडीमा चाहिँ जाँदैनौँ, हिँड्दै जाने भन्ने सल्लाह छ।
अब गाडी भेट्यो भने पनि केही छैन, हामी गाडीमा जान्छौँ। हेर्दै गर्नु हाम्रो भ्लग। दिदी प्यारी पनि आइसक्नुभयो त्यहाँ छाता ओढेर।
यहाँ देख। सो साथीहरू, हामी चाहिँ कस्तो भने हाम्रो चाहिँ यो त्यस्तो हामीले सबै डेकोरेसन चाहिँ गरिसकेको छैन, तर अब हामीले चाहिँ बहिनीलाई त्यो सबै सरसफाइ गरेर चाहिँ ऐनाहरू सानो राखेको छौँ, तपाईँहरूलाई हामी देखाइहाल्छौँ। एउटा केक काटेर उद्घाटन मात्रै गरिदिनु खोजेको, तर डान्सको त्यो पुरै के भन्छ लगाएको छैन होइन।
ओके, ग्लासहरू चाहिँ लगाएको छैन, सबै लगाएको छैन।
तपाईँहरूलाई हामी देखाउँछौँ। बारीबाट चाहिँ घाम एकदम धेरै थियो, अनि त्यो बहिनीको इच्छा हो डान्स सिकाउने खोल्ने इच्छा थियो, त्यही पनि हामीले चाहिँ सानो एउटा उसको सपना पुरा गरिदिन आँटेका छौँ।
स्टुडियो खोल्ने भनेर चाहिँ उसको इच्छा थियो।
ऊ आफूले मेहनत चाहिँ गरेको है।
ऊ आफैले रुमहरू खोजेको। अब हामी जाँदैछौँ यस्तो चर्को घामको अवस्थामा पनि उसको डान्स स्टुडियो देखाउनुको लागि।
ब्याग पछाडिबाट गर्दै जाने। दिदीलाई चाहिँ दाइले लानुभयो, बुढो पनि हिँड्दै जाने। दाइ भर्खर भर्खर स्कुटी सिक्दै हुनुहुन्छ नि त, दाइलाई चलाउनु दिएको। हामी चाहिँ अब गाडी आयो भने यता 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 है सानो गाडी आयो भने हामी गाडीमै जान्छौँ, नत्र हिँड्दै जाने त्यही तलतिर हो। तपाईँहरूलाई हामी गएर देखाउँछौँ। सानो एउटा केक काटिदिनुको लागि गएको, अनि आएर फेरि काम त त्यही हो।
बारीको यहाँनिर हुनुहुन्छ भेनाहरू खाता किन्नुको लागि, वर्षालाई लगाउनुको लागि।
के हो त्यो?
दाइ चाहिँ दिदीलाई पुऱ्याएर आइसक्नु भएको छ। मलाई ल्याउनुको लागि हो कि खै कसलाई ल्याउनु लागि थाहा छैन।
यहाँ बेलुन हुनुपर्ने के? ठिकै छ ल। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन वर्षा। ल नाच, नाच्दैन, नाच ल, नाच न ल, ल नाच्नु न बुढो पनि रेजेम ल र जाऊ जानु नाच, ओपनिङ हो नि त, जानु बुझ्दो नाच्नु। नाच ल। ल दाइ पनि नाच्नु, अलि अलि हल्लिनु न ल ल। रमाइलो तिमी र म घुम्न यस्तो छ यहाँ। ल अलिक सानो बनाउँछु नि। यो चाहिँ हामीले वर्षालाई केक ल्याइदिएको छौँ, तर हाम्रो चाहिँ यहाँ टेबलहरू छैन। वर्षा भर्खर सुरुवात हो, वर्षा डान्स स्टुडियो। अब नर्मलै केक। ल ल सानो वर्षा पनि खतरा नाच्छ ल।
इतना।
केक
वर्षाको यसमा केक राखिदिनु पर्थ्यो।
होइन, केक चाहिँ त्यो चेयर ल्याउनु न। दाइ दाइ खुवाइदिनु।
फोटो खिच्नु परेन? केकै देख्दैन?
त्यो हाम्रो पनि आउँछ।
खै राम्रो देखेन गाईले तानेर यसलाई कस्तो आशीर्वाद दिन्छ हेर्नु।
जीवनमा अझै प्रगति गर्दै जानु, अझै डान्स अझै राम्रो गर्दै जानु। यहाँ स्टुडेन्ट आएन भने ढाड्न खानु।
हामी छँदैछौँ,
पैसा कमाइछ भने मलाई दिनु आदि होइन, घरि घरि यसरी लुगा किनिदिनु होइन, मलाई लुगा किनिदिने गर्नु सधैँभरि।
कमाइन भने हामी छौँ। अस्ति किनिदिएको जस्तै त्यत्रो ठुलो मान्छे।
सधैँ त्यसरी जीवनमा प्रगति गर्दै जानु, अझै खान, अझै
ल ल ल छोडिदिनु। त्यहाँ दाइ र केशरले चाहिँ ड्याङ बनाउँदैछ, म चाहिँ मल हालिदिनु पऱ्यो। अनि अघि चाहिँ हामी त्यहाँ मेरो बहिनीले कस्तो धुलो, मेरो बहिनीले चाहिँ डान्स स्टुडियो को ओपनिङ आज थियो। अब यस बहिनीले यसै एउटा उसको रहर होइन, स्टुडियो उसले पहिला डान्स सिकेको थियो नि त, अनि अहिले ऊ गर्दैछ। अनि उसको सानो ओपनिङ थियो, हामी सबैजना गयौँ, केकहरू काट्यौँ होइन। अब अहिले त्यस्तो तयार चाहिँ गरेको छैन, त्यही पनि ओपनिङ गरिराखेको होइन। त्यो चाहिँ हामी गाउँ हामी बस्नेदेखि कति 20 झन् आधी घन्टामा पुगिन्छ, 20-30 मिनटमा पुगिन्छ। ओहो दाजु त्यसो गर्नुभयो भने त मकै बारी भ्याट्याङ भुटुङ हुन्छ भइहाल्छ नि। अनि यो चाहिँ बिहान मिलाएर गएको, कस्तो धेरै घाम थियो नि त, मैले हजुरहरूलाई देखाइनँ। यसरी ड्याङ मिलाएको छौँ हामीले चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो यता पुतली म्याम आएर यसरी हावा खान्छ, हावा खानु लिएको साथीहरू बारी के हावा खानु, हिलो खाइरहेछ। अनि अब यसरी नै गर्ने, अब त्यही हो काम, सेम त्यही भइरहेछ। पहिले चाहिँ म मल यो ओसारेर हाल्छु होइन। अनि मलाई कस्तो टेन्सन, मैले त्यहाँहरूलाई बिहान पनि भनेको थिएँ, आज पनि मैले भिडियो पोस्ट, मेरो भिडियै सेभ हुँदैन के, खोइ के भइरहेछ होइन। मेरो भिडियो अब कहिलेको भिडियो कहिले आउँछ होइन, हेरिदिनु होला, माया गरिदिनु होला होइन। अनि हेर्नुहोस् हाम्रो चाहिँ छानाभरि चाहिँ लसुन छ, अझै भित्र सुकाउनु बाँकी नै छ। अनि कुखुराहरू पनि यत्र यत्र भए। अनि पर ल दिदी चाहिँ साग टिप्नु खोज्न आएको, सागै के पाउनु अहिले होइन। अनि पर चाहिँ लसुन त्यो पनि उखाल्नु छ। अनि आधी यहाँ सुकाउँदैछु होइन। अस्ति चाहिँ मुनि सुकाएर गएको, दुई मुठा हराइहाल्यो। यस्तै हो क्या यहाँ त, बाहिर सुकायो कि गायब भइहाल्यो, सामान हराइहाल्छ। अहिले रात पर्छ, हामी चाहिँ ढिल ढिलायौँ, पर काँक्रालाई अलिअलि पानीहरू हाल्यौँ होइन। अनि त्यही हो, अब यसरी नै काम गर्दै जान्छु। अब अहिले चाहिँ यति नै।